ओइ साप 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 साप।
जान्छ त अब जान्छ त अनि।
लगत कटा गरेको छ बाटोले।
अब गफ नगर्नु हो, तपाईँको मात्रै गएको छैन, हामीले पनि तिरेका छौँ।
हामीले तिरो तिरिरहेको छ यहाँ।
कुरा गर्नुहुन्छ
यहाँ तिरो तिरिरहेको छ, लगत कटा गर।
लगायत कट्टा।
मान्छेले मुजी जेसुकै बोल्दाखेरि हुन्छ, जहाँ रिस उठ्दैन जनतालाई।
जनतालाई रिस उठेर त लगायत कट्टा बनाएर आउनु न, अहिले त झन् तिरो पनि बढाइदिएका छौँ।
बढाइ के खान्छौ तिरौँ न अन्त मुजी तिमीले तिर्ने होइन।
पार्टीको लिङ्क भएको मान्छेले गरिदिनु पऱ्यो यहाँ। हामी त पार्टीको लिङ्क छैनौँ, हामी त जनता हो होइन।
हो नि त।
कति भन्दा नि हाम्रो लाग्दैन, अब लिङ्क भएको मान्छेले यो चाहिँ गरिदिने बेला हो क्या। गाइस फाइनल्ली म अलिकति सजिलो ठाउँमा आइपुगेको छु है। सजिलो भन्दा नि के सजिलो र, अब अझै गाह्रो पनि छ, तर एकदमै डेन्जरको बाटोबाट म मुक्त भएको छु। अनि मैले स्थानीयसँग सोधपुछ गरेँ है। यहाँ पनि अलिकति राजनीतिकै चलिरहेको रहेछ। बुढा मान्छे चर्किगयो कि, किन चर्किनु पनि स्वभावै छ क्या। अब नेताहरूले यता र उता खेलिबस्छ, कुराहरू यताउति गरिबस्छ, बजेट छुट्याइदिएर ढुक्कै काम अराएको भए भइहाल्थ्यो नि। घरि के भन्छ, घरि के भन्छ, घरि के अरे यो होइन नि। अब त्यत्रो करोडौँको कारोबार हुन्छ, तर अब त्यतिको लागि चाहिँ श्रमदान किन चाहियो? एउटा अलिकति व्यवस्थित तरिकाको होस् न। अब यो के हो भने मच्छिङ यता 8 नम्बर नम्बरबाट जाने मच्छिङको यो बाटो हो। अब यसलाई त बनाइदिनु पऱ्यो नि। मैले बार बार भनिरहेको छु, यो चाहिँ जसरी पनि सम्बन्धित निकायले गर्नुहोला, किनभने यो सबैको बाटो हो है। हामी सदरमुकाम फिदिमसम्म नगए हुँदै नै हुँदैन, सामान ल्याउनु पर्यो, गरी खानु पर्यो, यसको लागि त जोड गर्नै पर्छ है। र मैले भन्ने यति कुरो हो। चर्काचर्की परिवार बिचरा बुढाहरू है, एउटा नेता सम्बन्धी बुढो रहेछ, एकजना चाहिँ अब स्थानीय जग्गा सम्बन्धीको बुढा रहेछ, चर्काचर्की परिगयो। ठिकै छ, यस्तै हो हाम्रो ठाउँमा जहाँ पनि राजनीति घुसिहाल्छ है। एटेरिका अब अलिकति राम्रो बाटो आयो, अब अलिकति राम्रो भन्दा नि डेन्जरबाट चाहिँ छुटकारा भयो। अब गाह्रो त गाह्रै छ, तर पनि त्यस्तो डेन्जर चाहिँ छैन है।
बिचरा बाबै तर्से जस्तो प्याक बजाइदिएको थियो।
ए ए ए ए ए ए ए ल लडी त गयो। गाइस फाइनल्ली यहाँ यस्तो ढुङ्गा गडगड ढुङ्गामा आइयो। र यो ढुङ्गालाई चाहिँ म आज काम गर्छु भनेर आएको थिएँ, तर काम गरि नसक्ने खालको ठुलो ठुलो भत्केको रहेछ। त्यही भएर म यो अब सानो सानो बाइकमा गर्छु है त। यो ढुङ्गाहरू हटाउँछु। म अलिकति यहाँ लडेको छु कि यो बाइक ढल्किरहेछ, जसै ठाडै जस्तो देखिएको छ होइन। जस अब यो ढुङ्गाहरू टिप्ने काम गरिँदैछ है त साथी हो, गर्नुपर्ने अवस्था आयो क्या। यहाँहरू अघि एकजना यहाँ लडेछ क्या मान्छे, स्लिप खाएर क्लिप्तै लडेछ नि त गाइस। यस्तो ठाउँमा चाहिँ हामी एकछिन रोकेर हो भने काम गरिदिइहालौँ क्या, हात केही हुँदैन। लड्नुभन्दा त यसो उठाइदिइराख्यो भने राम्रो हुन्छ क्या गाइस। अब मैले यो ढुङ्गा फाल्यो भने यहाँ कति सुरक्षित बाटो हुन्छ हेरौँ त। एक हातले क्यामेरा बोक्नु परेको छ, त्यही भएर एक हातले काम गरिरहेको छु। अब यति मात्रै फाल्यो भने कति सुरक्षित भयो हेरौँ त। दिमाग लगा पासा दिमाग भन्थ्यो रहेछ यार, एक दुईवटा त राख्नुपर्छ होला। ल गाइस, लड्नुको कारणै यो स्वतन्त्र ढुङ्गाहरू छ नि यहाँ लडिरहेको छन्। यो स्वतन्त्र मान्छे चाहिँ काम लाग्दो हुन्छ, यो ढुङ्गा चाहिँ खासै काम लाग्दैन है। यो ढुङ्गा चाहिँ के गर्छ भने यसले काम त लडाउने नै काम गर्छ स्वतन्त्र ढुङ्गा, स्वतन्त्रले, तर ढुङ्गाले चाहिँ मान्छे लडाउने काम गर्छ, अल्छे मान्छे हामी जस्तो होइन। र मान्छे स्वतन्त्र मान्छेले चाहिँ राम्रो मान्छे के गर्ने, छान्ने, काम गर्छ र बुढोहरूलाई चाहिँ लडाएर फालिदिने काम गर्छ है गाइज। ल म कुदाउनु गइरहेको छु।